नमस्कार, यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र यति बेला हामी विशेष संवादमा उपस्थित भएका छौँ। हामी निरन्तर फलोअपमै हिँडिरहेका छौँ। 13औं दक्षिण एसियाली खेलकुद अहिले चलिरहेको छ र 24 गते सायदै सकिन्छ पनि र यसै बिचमा धेरैजनाले चाहिँ स्वर्ण पदक अथवा नेपालको नाममा जसरी हामीले गौरव गर्ने विषयमा चाहिँ जसरी उहाँहरूले स्वर्ण पदक धेरैले हात पार्नुभएको छ, त्यस्तै क्रममा हामीले निरन्तर यस्ता जितेका व्यक्तिहरूसँग निरन्तर हामी पुगिरहेका छौँ, निरन्तर हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। आज त्यस्तै क्रममा हामीसँग कुरा गर्नको लागि जो 23देखि 29 वर्षसम्मको महिला समूहको तेकान्दोको पुम्से अन्तर्गत उहाँले चाहिँ जो गोल्ड मेडल चाहिँ हात पारिसक्नु भएको छ। उहाँ चाहिँ सम्भवतः नेपालमा भएका धेरै गेमहरूमा त उहाँले खेलिसक्नु भएको छ। एसियन गेममा पनि उहाँले सायदै जानुभएको थियो। हामी उहाँसँगै इत्यादि विषयमा हामी कुरा गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ पार्वती गुरुङ। सर्वप्रथम यहाँलाई बधाई छ।
Thank you.
अनि यहाँको चाहिँ मैले सर्टकट चाहिँ हामी सर्टकट नै कुरा गरौँ होइन, यो खेलमा चाहिँ आउनमा चाहिँ प्रभाव परिवारको थियो अथवा तपाईँको आफ्नो इच्छा चाहना थियो, कसरी चाहिँ इन्भल्भ हुनुभयो यो क्षेत्रमा चाहिँ?
हजुर। अब म त अब गाउँमा जन्मिएको मान्छे होइन, चितवनको सानो गाउँमा जन्मेको मान्छे। अब मलाई त्यस्तो बारेमा केही पनि थाहा थिएन, खेलको बारेमा के हो कसो हो भनेर। मेरो आन्टीको छोरा जुन हामीसँग बस्नुहुन्छ दाइ, दाइले चाहिँ एकदम इच्छुक राख्नुभएको थियो गेममा।
अच्छा अच्छा,
तर उहाँ चाहिँ अलिक दुब्लो हुनुभएको भएर चाहिँ अलि एउटा छोरो भएर चाहिँ अलि उहाँलाई चाहिँ बाबाहरूले चाहिँ पर्मिसन दिनु भएन गेमको लागि।
गाह्रो ए
अनि उहाँलाई चाहिँ इन्ट्रेस्ट भएको भएर मलाई चाहिँ अब गेम खेल्छौ भनेर सोध्नुभयो। अनि मलाई त थाहा थिएन। अब बच्चामा कुङफु सुङफु हेर्ने बानी अब त्यस्तै हो, उल्टी सुल्टी हान्ने भन्ने लाग्थ्यो।
पहिला पहिला चाहिँ
हजुर, अनि त्यही सम्झेर खेल्छु भनेर गेममा त्यहीबाट स्टार्ट भयो।
लास्टमा स्वर्ण पदकसम्म हात पनि पार्नुभयो होइन, कति एक्साइटेड हुनुहुन्छ अहिले चाहिँ?
हजुर हजुर, एकदमै धेरै। आफ्नो अब सबैको भाग्यमा यस्तो हुँदैन, आफ्नो देशको लागि केही गर्नु, अब त्यो मेरो भाग्यमा रहेछ भनेर म आफूले आफूलाई एकदम लकी ठान्छु।
सबैभन्दा पहिला यो खुसी चाहिँ कसलाई सेयर गर्नुभयो तपाईँले जति बेला जित्दाखेरि?
अब अभियसली अब आफ्नो पेरेन्ट्सलाई मैले गरेँ त्यतिखेर चाहिँ।
मम्मीलाई, बाबालाई, कसलाई चाहिँ सबभन्दा पहिला?
हजुर, मम्मीलाई एकदमै गरेँ, अलि धेरै माया चाहिँ मम्मीकै बढी लाग्छ।
पहिला मम्मीलाई चाहिँ सबैभन्दा पहिला खबर चाहिँ मम्मीलाई गर्नुभयो।
हजुर
अब जस्तै यो गरिरहँदा पार्वतीजी, जस्तो कि मान्छेले चाहेको बेला कुनै पनि बेला त्यस्ता सम्भव हुँदैन होइन।
हजुर
तपाईँले अहिले भर्खर मात्रै पनि भन्नुभयो जो कसैको निधारमा पनि लेखेको हुन्न रे यो कुरा चाहिँ होइन।
हजुर हजुर
अब जस्तो केही कतिपय कुराहरू कसैको भाग्य हुन्छ नि, हेल्थले सपोर्ट नगरेको, कतिपय व्यक्तिहरूले गर्न चाहेर पनि नसकेको होइन, तर तपाईँले चाहिँ गरेर नै देखाउनु भयो होइन।
हजुर।
पहिलाकै कतिपय ठाउँहरू नेपालमा हुने गेमहरू अथवा कता कता पार्टिसिपेट गर्नुभयो तपाईँले यहाँभन्दा पहिला चाहिँ?
अब मैले चाहिँ धेरै जस्तो गेममा गरेको छु पार्टिसिपेन्टहरू होइन, कि अब नेपालकै अब 8औँ कोरियन एम्बेसडरमा मैले ननस्टप तिनवटा इभेन्टमा तिनटै गोल्ड हानेको छु। अस्ति भर्खर भएको 8औँ राष्ट्रियमा पनि मैले तिनवटामा दुईवटा गोल्ड हानेको छु।
अच्छा
त्यसपछि एसियन च्याम्पियनसिपहरू भियतनाम, फिलिपिन्स यस्तो देशमा गएर, अनि भर्खरै भएको 2018को एसियन गेम जाकार्तामा भएकोमा पनि पार्टिसिपेट गरेको छु।
अच्छा, ए
त्यतिखेर चाहिँ मैले सेमी फाइनलमा चाहिँ गएर चाइनिज ताइपेसँग हार्न पुगेँ।
ए म अब जो गता भएको थियो त्यो एसियन गेममा पनि तपाईँ पुग्नुभयो त्यति बेला।
हजुर, त्यसपछि मैले युनिभर्सिटी एड, यसलाई मिनी ओलम्पिक पनि भनिन्छ, अस्ति भर्खर भएको इटालीमा, त्यहाँ पनि गएर पार्टिसिपेट गरेको छु।
यसमा जस्तो कि कतिपय मान्छेहरू गरेर सक्सेस नभएका अवस्था पनि हामी देख्न सक्छौँ। गाह्रो अथवा चुनौती चाहिँ के छन् यो भित्रका? मान्छेहरू त चुनौती त मान्छे देखाइमा त तपाईँले गोल्ड मेडल हातमा लिनुभयो, हामीलाई त लाग्न सक्छ सहजै तरिका लाग्न सक्छ होइन, we can do पनि भन्न सक्छौँ जसले पनि होइन।
हजुर हजुर।
के छ यो भित्रको?
अब गाह्रो त एकदमै गाह्रै छ। अब ट्रेनिङ त्यस्तै हुन्छ होइन। अब बाहिर मान्छेलाई चाहिँ होला, अब लाग्छ होला सजिलो छ होला, जसले पनि गरिहाल्छ नि जस्तो लाग्छ होला।
जित्नु पहिला पनि तपाईँलाई पनि त्यस्तै लाग्थ्यो होला, यदि कसैले जितेको भए सजिलै त छ भनेको त लागेन तपाईँलाई कहिले?
त्यो चाहिँ अब म चाहिँ एज अ स्पोर्ट्सम्यान भएर मलाई चाहिँ अलि त्यस्तो चाहिँ लाग्दैन, गाह्रै छ जस्तो लाग्छ।
गाह्रो नै हुन्थ्यो, किनभने तपाईँले गरिरहनु हुनुहुन्थ्यो त्यही भएर पनि।
हजुर हजुर, सबैको भाग्यमा हुँदैन त्यस्तो।
यसमा चुनौतीहरू कस्तो किसिमको चुनौतीहरू आइपर्छन्? जस्तो कि सक्सेस हुनको लागि त हजारौँ चुनौतीहरू पार गर्नुपर्छ होइन।
मैले चाहिँ धेरै नै गरेँ। मैले 9 वर्षबाट स्टार्ट गरेको हो। अनि त्यो एजमा अब पढ्नु पनि पऱ्यो, पढाइलाई साथमा नि लिएर जानु पऱ्यो।
पढे
अब त्यस्तै अब घरतिर पनि अब ए केटी मान्छे भएर के खेले होला, त्यस्तो त्यस्तो कुरा पनि आउँथ्यो।
आउँथ्यो त्यति बेला होइन।
अब हेल्थको बारेमा पनि अब भनौँ न, अब केटी मान्छे भएर अब हेल्थमा पनि अब मन्थलीमा पनि अब गाह्रो भइरहेको हुन्छ।
प्रब्लम भइरहेको छ होइन।
हजुर हजुर, अब मैले चाहिँ धेरै नै गरेँ। अब यो स्टेजमा आउनको लागि मैले आफ्नो पैसाले पनि खर्च गरेर पनि मैले धेरै ठाउँमा नै खेलेको छु यो सक्सेसको लागि चाहिँ मैले।
अब जस्तो कि पार्वती, जस्तो कि तपाईँले भन्नुभयो चुनौतीहरू त जहाँ पनि आइपर्छन् होइन, जति बेला 9 वर्षको उमेरदेखि स्टार्टिङ गर्दाको क्षणले आजको दिनलाई भेट्छ भन्ने लागेको थियो कि थिएन?
हजुर।
त्यति बेला
त्यस्तो चाहिँ सोचेको थिएन।
कल्पना थियो कि नै?
हजुर, थिएन, त्यस्तो चाहिँ थिएन। तर म एक दिन चाहिँ बन्छु है भनेर चाहिँ मनमा चाहिँ इख थियो। सो म हजुर।
सफल चाहिँ भइयो। यो नै सफलता हो कि अझै एम चाहिँ अझै कहाँ पुग्ला?
मेरो अहिलेसम्मको एम चाहिँ अब अस्तिसम्मको अब साफ गेममा हाम्रो ताइक्वान्डोबाट गोल्ड मेडल चाहिँ थिएन, रजतमै सबैले चित्त बुझाउनु परेको थियो। अनि अब हजुर, अब
रेकर्ड तोड्नुभयो तपाईँले। एकदम।
मेडल गोल्ड लिएर आउँछु भनेर मनमा राखेको थिएँ, त्यही अनुसारले ट्रेनिङ गरेँ, त्यही सफलता पाएँ। अझै गेम पनि अझै हुन्छ, अब वर्ल्ड च्याम्पियनसिपहरू ओलम्पिकहरू जस्तोमा गएर अझै आफ्नो देशको लागि रिप्रेजेन्ट गर्न पाउँदा चाहिँ त्यस पाएँ भने चाहिँ म आफूले आफूलाई एकदम भाग्यमानी ठान्नेछु।
अब जस्तो कि यति भइराख्दा यो त कुरा भयो आफ्नो जीवन सङ्घर्ष र अलिकति आफ्ना चुनौतीका कुरा भए होइन, बाहिर वातावरणीय रूपमा जस्तो बाहिर तपाईँले सक्सेस हुनको लागि कतिपय अवस्थामा प्रशासनिक कुराहरू हरेक कुराहरू नमिलेका पनि देखिन्छन्, त्यस्ता चुनौतीहरू खेप्न परेन तपाईँले बाहिरी कुराहरू?
हजुर हजुर। त्यस्तो चाहिँ परेन मलाई चाहिँ।
जस्तो कि तपाईँले मैले भन्न खोजेको कुरा कतिपय अवस्थामा खेलाडीहरूलाई पनि चुज गर्ने क्रममा अथवा हुन्छ नि धेरैलाई चुज गरेर अगाडि लिनुपर्छ होइन, त्यति बेला ज्याक सपोर्ट लगाउनु पर्ने कुरा अथवा कसैलाई भनिदिनु पर्ने कुराहरू, कतै पैसै पेल्न पर्ने कुराहरू पनि बाहिरी चुनौतीहरू पनि हामीले देख्नमा पाएका छौँ।
हजुर हजुर।
त्यस्तो चुनौती तपाईँले खेप्नु पऱ्यो कि परेन?
अब त्यस्तो चाहिँ होइन, अब कोही बेलामा चाहिँ हुन्छ, तर त्यस्तोले चाहिँ झन् मलाई चाहिँ पावर दिन्छ क्या, ए त्यस्तो म चाहिँ अझै राम्रो गर्छु है भन्ने चाहिँ हुन्छ, झन् मलाई चाहिँ त्यस्तो हुन्छ। अब त्यस्तो साह्रो चाहिँ मैले चाहिँ त्यस्तो फिल चाहिँ गरेको छैन। तर म चाहिँ अब त्यस्तो भन्नुपर्दा म अहिलेको नेपालभरिकै ऱ्याङ्किङको हिसाबले गर्दाखेरि नम्बर 1 हो नि होइन, त्यो अनुसारले चाहिँ जति हुनपर्ने चाहिँ त्यो चाहिँ अलि अलिक कम भएको छ।
त्यही त मैले भन्न खोजेको कुरा त्यहाँनिरै जोड्न खोजेको मैले पनि होइन।
हजुर
कतिपय अवस्थामा त्यस्ता उदाहरणहरू त हामीले त दिइराख्नु पनि पर्दैन होइन, किनभने आफैले देखिराखेको हुन्छ होइन।
हजुर हजुर हजुर।
मैले कतिपय अवस्थामा त्यस्ता व्यक्तिहरूलाई पनि देखेको छु ताकि त्यो गेम खेल्नलाई आफूले कसैलाई भन्न लगाएर हुन्छ अथवा पर्फर्मेन्स मात्रै राम्रो भएर भएन नि त होइन, कसैले भन्न लगाएर पनि गरेको पनि देखिरहेको छौँ, तर त्यो जीवन भोगाइमा त सायदै हुन्छ।
अँ हजुर
अनि जस्तो कि पार्वतीजीमा तपाईँले इत्यादि कुरामा खेल विषयमा नै कुरा गरिरहेको छु, किनभने तपाईँ लङ टाइमदेखि पनि यो फिल्डमा हुनुहुन्छ होइन।
हजुर
खेलमा भविष्य छैन अथवा खेलाडीहरूले ल तपाईँले अहिले गोल्ड मेडल जित्नुभयो तर पछिको लागि के गर्नुहुन्छ त आम चासोको विषय, आम चिन्ताको विषय पनि रहन्छ।
हजुर।
तपाईँहरूलाई गहनाको रूपमा लिने तर सम्बन्धित निकायबाट ध्यान नभएको पनि देखिन्छ। त्यसमा चाहिँ तपाईँहरू के धारणा हुन्छ तपाईँहरूको? जस्तो कि यो जितियो त पछि सरकारले नहेरे अथवा सरकारी निकाय अथवा प्रशासनिक निकायबाट ध्यान नभए पनि हामी यतिकै बाँच्छौँ भन्ने लाग्छ।
अब अहिले चाहिँ पहिला चाहिँ अब त्यस्तो थियो कि थिएन अब त्यो थाहा भएन, तर अहिलेको चाहिँ सरकारले चाहिँ अब जुन चाहिँ मासिक त्यो पैसा दिने गरेको छ नि त्यो गोल्ड मेडलिस्टहरूलाई, ओलम्पियनहरूलाई, पहिला चाहिँ 5000 थियो अरे भनेर सुनेको थिएँ, तर अहिले चाहिँ बढाउनु भएको छ अरे भनेर सुनेको थिएँ। त्यो अनुसारले चाहिँ बिस्तारै बिस्तारै डेभलप हुन्छ होला, पछि अब हुन्छ नि अब हामीलाई नै सजिलो हुन्छ होला, बाहिर जानै पर्ने, हामीलाई खाडी मुलुक जान पर्ने त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त किनभने कतिपय उदाहरण पनि छन् त, धेरैजनाले के के रेकर्ड तोडे पनि अहिले चाहिँ उहाँहरू हाम्रो देशमै हुनुहुन्न होइन, किनभने प्रवासी मुलुकहरूमा अथवा यहीँ पनि बेरोजगार नै भएर बस्नु भएको छ अहिले कतिपय खेलाडीहरू पनि होइन।
हजुर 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 हजुर
तर तपाईँले त मैले जोड्न खोजेको, तपाईँ त आफै पनि अहिले राष्ट्रिय सेवा कर्मचारीतिर हुनुहुन्छ, तपाईँलाई चिन्ताको विषय भएन।
हजुर
कोही हुन्छ बाहिरबाट पनि जोडिएका व्यक्तिहरूलाई चाहिँ गाह्रो छ नि त होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
हजुर। अब
किनभने आफूलाई तपाईँहरूलाई त यता जसरी तपाईँहरू एक हिसाबले त आफ्नो जब त छँदैछ होइन, किनभने त्यो त पालिहाल्नुहुन्छ तपाईँहरूलाई, त्यो त आफ्नो त्यो उता भइहाल्यो।
हजुर हजुर।
त्यस्तो व्यक्तिहरूलाई त्यो टाइम आयो भने के होला जस्तो लाग्छ तपाईँलाई,
अब मलाई चाहिँ अब उनीहरूलाई देखेर चाहिँ अब माया लाग्छ, किनभने पहिला पनि मैले पनि भोगेको छु नि त, एज अ स्पोर्ट्सम्यान भएर म जबलेस पनि मैले नै खेलेको छु नि।
जो बाहिरी व्यक्तिहरू छन् उनीहरू?
मैले त अब भर्खर भर्खर जोइन गरेको छु पुलिस होइन।
एकदमै
एकदमै धेरै गाह्रो छ हुन्छ नि, अब हेर्दै हुन्थ्यो सरकारले, अब कतै हुन्छ नि अब आफ्नै जिल्लाको नगरपालिकाहरू वडाहरूले नै अलिकति हेरिदिए त म लङ टाइमसम्म स्पोर्ट्समा बस्थेँ, यस्तो चाहिँ हुन्छ अब।
एकदम।
पहिलाको तितो यथार्थ कुनै छ? तपाईँ त यता जोडिएको पनि समथिङ 1 इयर नै हुँदैछ होइन?
हजुर।
पहिला एज अ खेलाडी मात्रै हुँदाखेरिको त्यस्तो तितो यथार्थ के छ तपाईँसँग?
अब त्यस्तो त केही पनि छैन।
कहिले चाहेको बेला हुन्छ नि आफूले यो भइदिएको भयो भने अपेक्षा त हुन्छ नि, अब हुन त भएभरिको अपेक्षा त पुरा नहोला होइन, तर के चाहेको अपेक्षाहरू पुरा नभएको त्यस्तो छैन कहिले?
अब मेरो अब त्यही हो, अब एसियन गेममा चाहिँ अलि मैले पनि ठुलै आश लिएको थिएँ होइन। अब फाइनल अब सेमी फाइनल क्वार्टर फाइनलमा म अब चाइनिज ताइपेसँग हार्न पुगेँ, त्यो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
पहिला विगतलाई कोट्याउँदाखेरि।
हजुर।
अनि घरबाट चाहिँ कुरा के आउँछ?
घरमा चाहिँ अब अहिले चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ, अनि नाम राख्नु राखेस्, अब देशको लागि गरिस् केही भनेर उहाँहरूले आशीर्वाद दिनुहुन्छ, अझै राम्रो गर्नु भनेर।
तपाईँ सुरु सुरुमा ग्रामीण परिवेशबाट यो फिल्डमा चाहिँ प्रवेश गर्दा त गाह्रो नै हुन्छ होइन?
हजुर।
सुरु सुरुमा त एकदम गाह्रो भयो होला पारिवारिक माहौलबाट पनि होइन? छोरी तैँले यस्तो गर्नुहुन्न भन्ने कुरा आयो कि नै तपाईँ?
त्यस्तो चाहिँ होइन, तर म अब सानैमा गेम खेलेर होइन, म सानैबाट नै गेममा एकदम क्रेजी थिएँ। अनि अब 8 क्लासको डिस्ट्रिक्ट लेभल हुन्छ त्यतिखेरमा चाहिँ अब बाबाले पनि अनि बोर्डिङमा पनि सरले चाहिँ यो 8 क्लासको उसमा चाहिँ 10सम्म चाहिँ छोड्नु, गेम छोड्नु, अनि त्यसपछि निरन्तर दिनु पऱ्यो भनेर भन्नुभएको थियो। तर त्यतिखेर चाहिँ मैले मानिनँ।
ए
अनि बाबाले चाहिँ अलि रिसले हुन्छ नि, अब गेम रोज्ने कि पढाइ रोज्ने भन्नुभएको थियो, मैले चाहिँ गेमै भनेको थिएँ।
गेम नै भन्नु तपाईँले।
हजुर।
बिचको जीवनमा कतिपय अवस्थामा एजले पनि फरक पार्छ, जस्तो कि हाम्रो 15 वर्षको एजमा अलिकति सोच फरक हुनसक्छ अथवा अलिकति माथि माथि चढ्दै सोच पनि फरक हुँदै जान्छन् होइन?
हजुर।
तपाईँ सानै छँदा चाहिँ खेलाडी नै बन्छु भन्ने सोच भयो कि बिचबिचमा कतै एम चाहिँ चेन्ज भयो कि नै तपाईँ?
होइन, म सानैबाट मैले जब जोइन गरेँ ताइक्वान्डो, म तबैबाट नै मैले म बन्छु भनेर, हजुर, मेरो हरेक बुकमा धरी ताइक्वान्डो is my life लेख्थेँ मैले।
खेलाडी नै बन्छु भन्ने भयो।
यो बुक देख्ने साथ सबैले थाहा पाउँथ्यो, ए फल्नाको रहेछ है, पार्वतीको रहेछ बुक भनेर थाहा पाउँथ्यो, नाम लेख्नु पर्थेन।
ए यो पटकको गेममा चाहिँ के कस्ता चुनौतीहरू आइपऱ्यो, कति गाह्रो भएको थियो प्रतिस्पर्धीसँग भिड्नलाई चाहिँ?
गाह्रो त हुन्छ नै, तर म चाहिँ एकदमै कन्फिडेन्ट थिएँ म, किनभने युनिभर्सियाडमा पनि मैले इटाली, श्रीलङ्का उनीहरूलाई मैले धेरै नम्बरले नै लिड गरेको थिएँ।
कन्फिडेन्ट नै हुनुहुन्थ्यो?
त्यही भएर मैले चाहिँ होप गरेको थिएँ कि होइन, म राम्रै गर्छु, म राम्रै पोइन्ट ल्याउँछु भनेर चाहिँ।
कन्फिडेन्स चाहिँ फुल्ली थियो, सधैँ थियो तपाईँसँग।
हजुर हजुर हजुर।
त्यो रिङभित्र जाँदाखेरि चाहिँ मनोबल चाहिँ अझै पनि ताति नै रहेको थियो।
त्यही हजुर, अहिले आफ्नै होम ग्राउन्डमा एकदमै।
होम ग्राउन्ड पनि पऱ्यो फेरि होइन? तपाईँ त त्यहाँभित्रै गएर पनि ट्रेनिङ पनि त्यहीँ गर्नुभयो सायदै, त्यसो गाह्रो त अलिकति कन्फिडेन्ट त छँदै थियो होला है।
हजुर। हजुर।
ओके, हामी अन्तिम चरणमा छौँ, तपाईँसँगै साथमा पनि हुनुहुन्छ, बहिनी नै हुनुहुन्छ सायदै होइन?
हजुर।
कति एक्साइटेड हुनुहुन्छ जति दिदीले आज हरेकको कुराहरूमा छताछुल्ल यताउता होइन देखिरहेको हुन्छ, किनभने रेकर्ड नै तोड्नु भएको छ, धेरैजनाले चर्चा परिचर्चा पनि गरिरहनु, कस्तो महसुस गरिरहनु भएको छ आजको दिनमा?
एकदम धेरै खुसी।
तपाईँहरू त अहिले भेट पनि भर्खरै भयो है,
हजुर।
हजुर।
अनि बधाई चाहिँ पहिले फोन गरेर दिनुभयो कि कसरी दिनुभयो त?
होइन, यहीँ आएर नै दिने भनेर बसिरहेको
आउनुहुन्छ भन्ने पर्खाइमै हुनुहुन्थ्यो तपाईँ चाहिँ।
थिएँ। हजुर।
पार्वतीजी अन्तिममा भनिदिनुहोस्, अबको एम चाहिँ तपाईँको के?
अबको एम भनेकै अब वर्ल्ड च्याम्पियनसिप अनि ओलम्पिक यस्तो गेममा चाहिँ गएर चाहिँ आफ्नो देशको लागि चाहिँ झन्डा त्यहाँनिर चाहिँ गएर फहराउँ कि भनेर मनमा एउटा राखेको छु। अब
खेल्ने सपना पुरा भयो, अझै पनि माथि माथि स्टेप त पार त गर्नै पर्यो होइन?
हजुर हजुर।
तर बिचको जीवनमा नि पार्वतीजी जस्तो कि समस्याहरू पनि आइलाग्छ भन्छ नि मान्छेहरूले, कतिपय अवस्थामा चाहेका सोचेका कुराहरूलाई पनि एज बढ्दै जानु अथवा बिचमा पनि स्वास्थ्य समस्याहरू अथवा तपाईँ त एक हिसाबले हुन त पुलिस क्लबमै रहनुहुन्छ होला तपाईँ, तर त्यता पनि अलिकति आशा त उता पनि हुन्छ नि त होइन, प्रमोसनका आशाहरू हुन्छन्, हरेकको आशाहरू हुन्छन् होइन?
हजुर। हजुर। हजुर।
अनि उता पनि त छ नि त कुरा, उताको एमलाई कसरी लिनुहुन्छ त तपाईँले?
अब
एज अ खेलाडी मात्रै त रहनु भएन तपाईँ अहिलेलाई,
हजुर, अब सबैको त्यही त हो चाहना।
आशा त हुन्छ नि त होइन?
हजुर हजुर। अब हेरौँ अब के गर्नुहुन्छ माथिबाट, अब आशा त गरेको छौँ क्यारे।
जोडिएको भर्खर भर्खरै भन्नाले 1 इयर पनि भएको छैन।
हजुर। केही त हुन्छ।
अब पहिलो भेट परिवारसँग कहिले हुन्छ तपाईँको? किनभने यो खुसी त कति बेला भेटेर साटौँ त भन्ने लागिरहेको छ होला होइन?
हजुर हजुर हजुर। अब यो गेम सकेपछि चाहिँ अब छुट्टी भएपछि चाहिँ जान्छु म।
भन्नाले तपाईँहरूले छोड्नु भएको छैन अहिले चाहिँ?
छैन अहिले चाहिँ।
ए यो बिचको समयमा भन्नाले 24 गते पछाडि सकिसकेपछि तपाईँहरूलाई छुट्टी नै छोड्नुहुन्छ होला सायदै होइन?
हजुर। हजुर।
दर्शक महानुभावहरू, जसरी हामीले पार्वती गुरुङसँग जसरी कुराकानी गऱ्यौँ, हो साँच्चीकै खेलाडीका जीवनहरू मैले बारम्बार यो विषय पनि भनिरहेको छु। जो तुलसा खत्री कतार पलायन हुनुभयो, यो कुरालाई धेरैले धोकाको विषयमा पनि लिनुभयो, धेरैजनाले पीडाको विषयमा पनि लिनुभयो। यो विषयमा पनि अलिकति यो विषयमा बारम्बार बोली पनि रहेको छु। उहाँहरू जस्तो राष्ट्रले गौरव गर्ने व्यक्ति अथवा हामीले नेपाली भनेर छातीमाथि हात राखेर अहिले जसरी बोलिरहेका छौँ, तसर्थ तुलसा खत्रीको जस्तो व्यावहारिक जीवन चाहिँ कसैको नहोस्, म यही भन्न चाहन्छु। किनभने एक हिसाबले उहाँहरूले आफ्नो जीवनलाई त्यागेर राष्ट्रिय गौरवमा चाहिँ उहाँहरू जसरी पुग्नु भएको छ, तर त्यस्ता जीवन कसैको नहोस् यही भन्न चाहन्छु। र जसरी हामीले निरन्तर जसरी स्वर्ण पदक नेपाललाई जिताएर अथवा नेपाललाई दिलाएर जसरी इज्जत हाम्रो शिर ठाडो बनाउनु भएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु। र हामीले निरन्तर फलोअपमै लागिरहेका छौँ, उहाँहरूसँग पनि आगामी दिनमा पनि कुरा गर्नेछौँ। उहाँहरूले आज गेम जितेर मात्रै उहाँहरूसँग हामी रहने छैनौँ, तसर्थ भोलिका दिनमा पनि हामी उहाँसँग रहनेछौँ। पार्वतीजी, यहाँको समय संवादको लागि जसरी हामीलाई समय दिनुभयो, thank you so much भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
अब सबै अब गाउँघरतिर हुन्छ, गाउँतिर अलिक ग्रामीण क्षेत्रतिर अब केटीहरूलाई अलिकति अलिक तल राखेको हुन्छ स्पोर्ट्सको लागि, अलि उनीहरूले हजुर त्यो चाहिँ अलिकति नगरौँ होइन।
छोरीले केही गर्न सक्दैन भन्ने पनि छ होइन?
अब सबैलाई अब इक्वल्ली लिउँ, केटीले पनि केही गर्न सक्छ, देशको नाम राख्न सक्छ। अहिले अब गोल्ड मेडल धेरै हान्नेमा अब अहिले महिलाहरू नै धेरै छन्, अनि त्यही भएर अब उनीहरूलाई चाहिँ अब स्पोर्ट्समा इन्ट्रेस्ट छ भने दिनु होइन।
एकदमै एकदमै।
अब त्यही हो, अब यहाँसम्म मलाई अब सबैको मायाले सपोर्टले सबैले माया गरेर पुऱ्याइदिनु भएको छ। यसरी नै हौसला दिनुहोस्, माया दिनुहोस्। म पक्कै पनि अझै पनि नेपालको देश झन्डा एकदम फहराउने छु माथि नै। स्पेसली अब म सबैलाई, नेपाली जनताहरूलाई, मेरो बाबा मम्मी, मेरो पेरेन्ट्सहरू, मेरो दाइ, मेरो कोचेसहरू, मेरो साथीभाइहरू सबैलाई thank you भन्न चाहन्छु। उनीहरूको सपोर्ट बिना म यहाँ कहिल्यै पुग्ने थिइनँ। त्यो हजुरलाई पनि एकदम स्पेसली thank you.
हस्, आजको यो विशेष श्रृङ्खलाबाट म पनि बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई नमस्कार।